हामी विगतमा सरकारसँग भएका सम्झौता सम्बोधन हुने गरेर नयाँ शिक्षा ऐन जारी गर्नको लागि दबाब दिनको लागि आएका हौँ। हाम्रा समस्याहरू धेरै छन्, ती अहिले तत्कालको हाम्रो लागि नयाँ हाम्रा मागहरू छैनन्, जुन हामीले 2075, 78 र 80मा जुन प्रकारका सम्झौताहरू नेपाल सरकारसँग सम्झौता भएका छन्, ती सम्झौता अक्षरशः अर्थात् कार्यान्वयन हुने खालको नयाँ ऐन जारी गर्ने नै रहन्छ। त्यसमा।
विभिन्न कार्यदलले दिएका सुझावहरू कार्यान्वयन गर। विभिन्न कार्यदलले सम्झौता गरेर यो नेपालको ध्वंस हुँदै गएको शिक्षा क्षेत्र अब ट्र्याकमा आउनुपर्छ, हैन? शिक्षा क्षेत्रलाई मर्यादित बनाउनुपर्छ, आकर्षणको केन्द्र बनाउनुपर्छ, गए गुज्रेको बनाउनु हुँदैन भन्ने अर्थमा हामी आज सबै पठन पाठन बन्द गरेर नेपाल शिक्षक महासङ्घको यो आह्वानमा, त्यो उहाँको आह्वानलाई साकार पार्नका लागि आज हामी सबै विद्यालय शिक्षक कर्मचारीहरू सबै यहाँ जम्मा भएका छौँ। सम्झौता होइन, त शिक्षा ऐन जारी गर्नुपर्छ यो राज्य नेतृत्वले भन्नका लागि हामी आएका छौँ।
समय छ, आजै विशेष अधिवेशन आह्वान गर, सम्झौताको पालना गरेर विद्यालय विद्यार्थीहरू पनि यो आन्दोलनमा मिसिए भने तिम्रो निद हराम हुनेछ, तिम्रा कुर्सीका खुट्टाहरू भाँचिनेछन् अनि बल्ल तिमीलाई बोध हुनेछ। शिक्षकलाई।